प्रार्थना, विश्वास अनि भक्तिको साथमा हजुरहरू समक्ष म एउटा गीतलाई गाउन लागिरहेको छु। अनि आज धेरैजना व्यक्तिहरू चाहिँ उनीहरू घरदेखि बाहिर हुँदा फेरि पनि घरतर्फ फर्केर आउन सकिरहेको छैन। धेरैजनाले आफ्ना प्रिय सन्तानहरूलाई गुमाइराखेको छ। धेरैजना चाहिँ बाँच्न चाहँदा चाहँदै पनि उनीहरूले आफ्नो मृत्युलाई नजिकमा राखेर उनीहरू धेरै छटपटिरहेको छ। अनि धेरैजनाको चाहिँ मृतक शरीरहरू चाहिँ जतासुकै फालिरहेको छ। उनीहरूको देह संस्कार गरिदिने आज साँच्ची नै व्यक्तिहरू, मान्छेहरू त्यहाँ पुगिराखेको छैन। अनि यो सबै कुराहरू हाम्रो अगाडि एउटा दुःखद कुराहरू भइराखेको छ। अनि हामी बाँच्नेहरूको निम्ति हामीमा त्यही उत्तरदायित्व छ, हामीमा त्यही जिम्मेवारी छ कि हामीले एउटै आफ्नो ईश्वरसँग हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। अनि हाम्रो जीवनमा त्यस्तो घमण्ड, स्वार्थ अनि विभिन्न प्रकारको त्यस्तो भेदभावहरू छ भने आज नै हामीले ती सबै कुराहरू छोड्ने समयहरू आइपुगेको छ। अनि हामीले कसैलाई क्षमा गर्न सकेको छैन भने, कसैलाई हामीले दोषहरू लगाइरहेका छौँ भने ती सबै कुराहरू हामीले छोड्नुपर्छ। प्रिय, आज हामी त संसारमा केवल एकैछिन मात्र हामी बाँचिरहेका छौँ। यो संसार त हाम्रो निम्ति केवल पार्थिव डेराहरू जस्तो हो। एक दिन ती सबै कुराहरू हामीलाई छोडेर जानुपर्दछ। अनि ती सबै कुराहरू हामी रित्तै हामी जानुपर्दछ। सो जतिन्जेलसम्म हामी बाँच्दैछौँ त्यतिन्जेलसम्म हामी सबैको एउटा भलो कुशल चिताएर, भलो कुशल आफ्नो मनमा राखेर हामी जिउन सकौँ। र यसै सिलसिलामा यो गीतलाई म प्रार्थना अनि भक्तिको साथमा म तपाईँको माझमा गाउनेछु। अनि ती मरिजानेहरूको निम्ति जो आज साँच्चै नै मरेर गएको छ यो बिमारको कारणले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दा, उनीहरूको आत्माको शान्तिको लागि म गाउन लागिरहेको छु। सो तपाईँहरूले पनि यसलाई सेयर गरिदिनुहोस् अनि तपाईँहरूले पनि आफ्नो ईश्वरसँग ती व्यक्तिहरूको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। एउटै संसारमा बाँचेर पनि भेदभाव आज किन यस्तो? एउटै संसारमा बाँचेर पनि भेदभाव आज किन यस्तो? संसारको रङ बदली गयो, पीडा जीवनमा बढ्दो भयो, आफ्नोलाई आफ्नो भन्न सकेन, आफ्नोलाई आफ्नो भन्न सकेन। आफ्नो भन्ने कोही रहेन, सबै नै सम्झना भो, टाढा रहने प्रियहरूलाई नजिक्याउन नसक्ने भो, आफ्नो भन्ने कोही रहेन, सबै नै सम्झना भो, टाढा रहने प्रियहरूलाई नजिक्याउन नसक्ने भो, धेरैको जीवन उजाड भयो, मनको बेदी जली गयो, धेरैको जीवन उजाड भयो, मनको बेदी जली गयो, एउटै संसारमा बाँचेर पनि भेदभाव आज किन यस्तो?
धरतीको काखमा एकैछिन मात्र रहेछ, त्यागिदेऊ अब घमण्ड र स्वार्थलाई, दुष्ट मानवतालाई। जिउनु त अब धरतीको काखमा एकैछिन मात्र रहेछ, त्यागिदेऊ अब घमण्ड र स्वार्थलाई, दुष्ट मानवतालाई। दया गरिदेऊ बाँच्नेहरूलाई, सबैको प्राण अनमोल छ। दया गरिदेऊ बाँच्नेहरूलाई, सबैको प्राण अनमोल छ। एउटै संसारमा बाँचेर पनि देख्यौ आज किन यस्तो संसारको रङ्ग बदली गयो, पीडा जीवनमा बढ्दो भयो, आफ्नोलाई आफ्नो भन्न सकेन, आफ्नोलाई आफ्नो भन्न सकेन। धन्यवाद। प्रार्थना, विश्वास अनि भक्तिको साथमा हजुरहरू समक्ष।